सम्माननीय अध्यक्ष महोदय, हामी लगातार यो अहिले सरकारको गृहमन्त्री माननीय रमेश लेखक यो अध्यागमन विभागको भिजिट भिसामा मुछिएको कारणले विभिन्न मिडियाबाट प्रचार प्रसार भइराखेको र अर्कोतिर जुन भिजिट भिसामा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलबाट दिनदहाडै मान्छे बेचिएर जाने, राज्यले त्यसको जिम्मा नलिने र त्यसलाई चाहिँ तपाईँको जसरी चाहिँ तपाईँको रातारात ती भिजिट भिसाका अध्यागमनका हाकिमलाई रातारात सरुवा गरियो र त्यहाँभित्र रहेका सम्पूर्ण कर्मचारीहरूलाई सरुवा गरियो। त्यति मात्रै होइन कि अब राज्यले अख्तियारमा कार्यरत डिआइजी सम्मलाई बिहान हतार हतारमा सरुवा गरिन्छ, हतार हतारमा साँझ फेरि त्यही ठाउँमा पुर्याइन्छ। किनभने यो निष्पक्ष ढङ्गले छानबिन नगरिकन त्यो छानबिनलाई प्रभावित पार्नको लागि जुन उद्देश्यले चाहिँ तपाईँको सरुवा गर्ने काम भएको छ, यो एउटा निन्दनीय कुरा हो। र त्यसैले माननीय गृहमन्त्रीज्यू नेपाली कङ्ग्रेसको पार्टीले उहाँ निर्दोष हुनुहुन्छ भनेर सफाइ दिएछ। सफाइ दिने पार्टी होइन, उहाँ निर्दोष हो भने उहाँले आफ्नो तर्फबाट नैतिकताको आधारबाट राजीनामा दिने, राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, एउटा उच्चस्तरीय छानबिन समिति बनाउने, त्यो छानबिन समितिले प्रतिवेदन ल्याउँछ, त्यो प्रतिवेदनले उहाँलाई निर्दोष ठानेपछि उहाँ फेरि 10-15, 15-20 दिनपछि फेरि गृहमन्त्री हुने, त्यसमा त कुनै समस्या छैन। किनभने त्यो नैतिकताको पाठ राज्यले जसरी चाहिँ तपाईँको अरूलाई सिकाउँछ, एउटा अन्तर्राष्ट्रिय बेइज्जत भएको छ, यो देशको बेइज्जत मात्रै होइन, आज देशको शिर झुकेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनदहाडै मान्छेहरू बेचबिखन भएर जान्छन्, त्यसमा पनि गृह मन्त्रालयको संलग्नता छ, गृहमन्त्रीको सचिवालयको संलग्नता छ, उहाँकै संलग्नता छ, सरकारकै संलग्नतामा दिनदहाडै जसरी मान्छे बेचिएका छन्, त्यसैले यो एउटा घोर निन्दनीय काम हो। त्यसैले म अर्को कुरा उदाहरण दिन्छु। यतिसम्म कि सरकार आइसकेपछि तपाईँको भिजिट भिसामा अघिल्लो तत्कालीन गृहमन्त्री नारायण श्रेष्ठले कारवाही गरिएका र अध्यागमनबाट कारवाही गरेर कारवाही परेका जिल्ला अदालतमा मुद्दा चलेका कर्मचारीले अस्ति मात्रै तपाईँको सफाइ पाए, जो 2 लाख रङ्गीहात पुलिसले समातेर ल्याएको दोषीलाई सफाइ दिएर अस्ति मात्रै पूर्ण पाठ गर्यो। मङ्सिरको महिना फैसला हुन्छ। त्यो जिल्ला अदालतको एक कुनै एउटा चाहिँ तपाईँको न्यायाधीशलाई आश्चर्य ढङ्गले तरिकाले चाहिँ तपाईँको विदेश भ्रमण गराइन्छ दलालहरूको तर्फबाट। र हिजो मात्रै अस्ति मात्रै एउटा पूर्ण पाठ आयो, जो चाहिँ तपाईँको फोटोकपी गर्ने 3 जना श्रमिकलाई जेल सजाय भयो, तर ती चाहिँ तपाईँको नरबहादुर खड्का लगायत पदम लामा लगायतका कर्मचारीले सफाइ पाउँछन्। न्यायालयले न्याय दिँदैन, जो चाहिँ निर्दोष छ एउटा फोटोकपी गर्ने मान्छेलाई जेल हाल्छ। यसमा पनि छानबिन गर्नु जरुरी छ। र अर्कोतिर कोरिया र इजरायलमा जाने सरकारी तर्फबाट जाने कामदारहरूबाट पनि यो सरकार आइसकेपछि जुन जुन तपाईँको एउटा कर्मचारीको निकायबाट, सरकारीको निकायबाट 64,849 हजार सयको दरले चाहिँ टिकटको बिना प्रतिस्पर्धा एउटा कम्पनीले दिने काम हुन्छ र त्यो सम्झौता हुन्छ। त्यो सम्झौताबाट 10,855 जना 55वटा टिकट बेचिन्छ, जसको टिकटको मूल्य 90,000देखि 1 लाख हुन्छ। तर त्यो सरकारी कर्मचारीको मिलिमतमा 1,50,000 लगेर ठगिएका छन्। करिब करिब यो महालेखाको प्रतिवेदनले 70 करोड 49 लाख चाहिँ तपाईँको प्रतिवेदनमा उल्लेख गरेको छ। त्यसैले यी समग्र रूपमा मानव बेचबिखनमा संलग्न भएका व्यक्तिलाई एउटा उच्चस्तरीय छानबिन समिति बनाएर तत्काल तिनीहरूलाई कारवाही गरेर उहाँ निर्दोष भएपछि पुनर्बहाली हुनुहुन्छ, दोषी भएपछि जेलमा जानुहुन्छ। त्यसैले अहिले उहाँ दोषी हुनुहुन्न भनेर कसरी भन्ने?
दोषी भए त उहाँ अहिले जेल हुनुहुन्थ्यो, उहाँलाई हत्कडी लागेको हुन्थ्यो। त्यसैले काङ्ग्रेसले दोषी भन्ने होइन भन्दै राजीनामा गर्छु। धन्यवाद।